म्याडम, आज खाना पाकेन फेरि?
हजुर। पाक्यो नि, खाना पाक्यो। अब यहाँ खाना आज त मैले आज फेरि त्यही भात पकाएको छु, के अरे त्यो कालो भात, रातो भात।
के पकाइछौ आज खाना?
ल यति यति भगवान्लाई चढाउँ यो प्लेटमा दाल तरकारी चढाएको छु।
रातो भात। ए, भगवान्लाई पनि चढाउने हो?
ल भगवान्लाई चढाउनु पर्छ नि, त्यस्तो देवता पितृले नसम्झिकन खान्छन् र।
रातो भात खान्छन् र भगवान्ले?
अच्छा, भगवान्लाई झन् मिठो हुन्छ नि यो।
ए, झन् मिठो हुन्छ।
रातो भात कालो भात जस्तो पनि जे पनि चढाउनु पर्छ चोखो चिज।
ए, चोखो चिज चढाउनु पर्छ।
भगवान्लाई नचढाइकन खानुहुन्न नि बुढो।
ए,
तपाईँलाई पनि थाहा छैन, बच्चालाई चाहिँ सिकाउनु पर्छ।
सबै सिकाउनु पर्ने है।
अनि आज पनि रातो भात पकाएको है, कस्तो मिठो लाग्यो।
अनि के के छ त?
ल हेर्नु, रातो भात अनि गएर कालो आलु काउली मटरको सागको तरकारी, केरेलको मन्टा, दाल, गाजर, मुला, अचार खाने मन लाग्यो झिक्ने, मोही छ गिलासमा, मोही छ गिलासमा।
ए, मुही पनि छ है। ओहो, आज यो रातो भात साँच्चैकै मिठो हुने रहेछ है।
त्यसपछि खाने तरकारी चाहिँ धेरै छ, भात रातो भात एकदम मनपर्ने, मिठो हुँदो रहेछ। हेर्नु न, मलाई अति मन पऱ्यो, भातै नरम हुँदो रहेछ अनि फाइदा पनि गर्छ भन्ने सबैले, त्यही भएर आज पनि रातो भात खाएको।
ओके, thank you भन।
ए thank you, ल बाई। ल हाम्रो खाना खाने बेला भयो। देखाइ भन्नुहुन्छ को कोले, तर देखाउन पनि मन लाग्ने के।